नमस्कार, क्यापिटल रङ्गीन समाचारमा तपाईलाई स्वागत छ। म नवराज जीएम। क्यापिटल रङ्गीन समाचार सुरु गरौँ आजका टप स्टोरिजबाट। दीपक समीरको पहिलो गीत अलिअलि सार्वजनिक, गीतमा शङ्कर थापा इस्माइलको सङ्गीत। चलचित्र चुरीफुरीबाट मोडल अभिषेक श्रेष्ठको डेब्यू, कलाकारहरू अडिसनबाट चयन गरिएको निर्देशकको भनाई। महानायिकाको उपाधि करिश्मालाई राजेशले लगाइदिए महानायिका देखिने क्राउन। र बलिउड अभिनेता राजीव कपुरको मङ्गलबार निधन, हृदयघातका कारण निधन भएको परिवारको भनाई।
Capital Connection. Capital Connection. Connection. Connecting worldwide.
अब रङ्गीन समाचार विस्तारमा। गायक दीपक समीरको पहिलो गीत अलिअलि सार्वजनिक भएको छ। नेपाली रेडियो पत्रकारिताबाट आफ्नो करियर सुरु गरेका दीपकको म्युजिक भिडियो सार्वजनिक भएको हो। डिपी खनालको रचना रहेको छ भने दीपक समीरकै स्वर रहेको छ। उक्त गीतमा शङ्कर थापा इस्माइलको सङ्गीतले गीतलाई अझै सुमधुर बनाएको छ। दीपक सङ्गीतको विद्यार्थी समेत हुन्। चलचित्र चोरीफुरीबाट मोडेल अभिषेक श्रेष्ठले डेब्यू गरेका छन्। चलचित्रको छायाङ्कन चलिरहेको समयमा यसको निर्माण पक्षले कलाकार सार्वजनिक गरेको हो। ऋषिराज आचार्यको लेखन, निर्माण र निर्देशनमा तयार भइरहेको चलचित्रबाट अभिषेक श्रेष्ठ, पूजा पन्त, सोना बज्राचार्य, रिन्जिन गुरुङ र राजीव जङ बस्नेतले डेब्यू गर्दैछन्। हास्य कथामा निर्माण हुन लागेको चलचित्रमा रविन्द्र झा, दीपक आचार्य, सुबोध गौतम, पवन खतिवडा, सुरवीर पण्डित, शिशिर भण्डारी लगायतका कलाकारको पनि मुख्य अभिनय रहेको छ। नयाँ कलाकारहरूलाई अडिसनबाट चयन गरिएको निर्देशक आचार्यले बताएका छन्। आरवी मुभिजको प्रस्तुतिमा तयार भइरहेको चलचित्रमा निर्देशक आचार्य र रिना ढकालको लगानी रहेको छ। राहुल राईको छायाङ्कन रहेको चलचित्रमा भीमफेदी गाइसको कोरियोग्राफी, विजय आचार्यको कला निर्देशन र दीपक शर्माको सङ्गीत रहेको छ। चलचित्रमा नवीन निरौलाको सम्पादन रहनेछ। अभिनेत्री करिश्मा मानन्धरलाई आरके इन्टरटेनमेन्टले आफ्नो 20औं वार्षिक उत्सवको अवसरमा महानायिकाको उपाधि प्रदान गरेको छ। राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रममा उनलाई आरके इन्टरटेनमेन्टले यो उपाधि प्रदान गरेको हो। करिश्मालाई राजेश हमालले महानायिका देखिने क्राउन लगाइदिएका थिए। अभिनेत्री मानन्धरले 2045 सालमा चलचित्र सन्तानबाट फिल्म करियर सुरु गरेकी थिइन्। र बलिउड अभिनेता ऋषि कपुर र रणधीर कपुरका भाइ राजीव कपुरको मङ्गलबार निधन भएको छ। राजीवले राम तेरी गङ्गा मौली लगायत दर्जनौं फिल्ममा अभिनय गरेका छन्। अभिनेता ऋषि कपुरकी श्रीमती नितु कपुरले सामाजिक सञ्जालमा राजीवको निधन भएको पुष्टि गरेकी छिन्। उनको हृदयघातका कारण निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। हृदयघात भए लगत्तै उनका भाइ रणधीरले अस्पताल लिएर गएका थिए। अस्पताल पुगे लगत्तै डाक्टरले उनलाई मृत घोषणा गरेका थिए। अन्त्यमा क्यापिटल रङ्गीन समाचार सक्नुअघि आजका टप स्टोरिज पुनः एकपटक। दीपक समीरको पहिलो गीत अलिअलि सार्वजनिक, गीतमा शङ्कर थापा इस्माइलको सङ्गीत। चलचित्र चुरीफुरीबाट मोडल अभिषेक श्रेष्ठको डेब्यू, कलाकारहरू अडिसनबाट चयन गरिएको निर्देशकको भनाई। महानायिकाको उपाधि करिश्मालाई राजेशले लगाइदिए महानायिका देखिने क्राउन। र बलिउड अभिनेता राजीव कपुरको मङ्गलबार निधन, हृदयघातका कारण निधन भएको परिवारको भनाई। हवस् त, क्यापिटल रङ्गीन समाचार आजलाई यति नै। भोलि फेरि नयाँ बुलेटिनका साथ उपस्थित हुनेछौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।